धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सम्पूर्ण नेपाली माझ पुर्याउनको लागि यस्तो प्रतिभालाई तपाईँले सम्मान स्वरूप सेयर गरिदिनु होला भन्न चाहन्छु।
पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल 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 बनायो प्रिय, यो दिल हरेर पागल। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। आदरणीय दाइ शिव परियार दाइ होइन, म उहाँकै गीत सुनेर आज यति यो लेभलसम्म आएको छु। उहाँकै गीतले धेरै नै उत्साह दिन्छ क्या। उहाँको गाउने त्यो जनरको गीतहरू, क्लासिकल गजल गीतहरू म एकदमै गाउँछु, एकदमै मनपर्छ। अनि आफूलाई पनि त्यो गीत गाउने इन्ट्रेस्ट भएर त्यही जनरको भएर पनि सायद मलाई शिव परियार दाइ एकदमै।
अहिलेसम्म भेट्नु भएको छ कि छैन?
छैन, आजसम्म मैले भेटेको छैन।
किन? कोसिस?
कोसिस छ, एकचोटि भेट्छु भन्ने अवश्य आश गरेको छु। तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, ओ तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, ओ मर भनेर छोड्यौ रक्सी पिएको छु, यो रक्सी यो रक्सी यो रक्सी भन्ने चिजै कस्तो, तिमीले छोड्यौ र पो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। म छु धर्मेन्द्र श्रेष्ठ, क्यामेरामा मनिष श्रेष्ठ हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ फ्रेस टिभी नेपाल, एकदम फ्रेस होइन, जतिखेर नै फ्रेस। र तपाईँलाई फ्रेस बनाउनको लागि हामीले त्यस्तै आज यस्तो भिडियो लिएर आएका छौँ। तपाईँले हेरिसके पछाडि थाहा पाउनुहुनेछ कस्तो भिडियो भनेर। एकदम फ्रेस हुन्छ तपाईँको मन पनि, किनकि आज धादिङबाट यस्तो प्रतिभा लिएर आएको छु मैले कि जसको आवाज सुनेर तपाईँ एकदम के भन्नु होइन, सुनिसके पछाडि तपाईँको मनले फिल गर्ने कुरा हो त्यो त। र एकदम फ्रेस हुन्छ तपाईँको मन अनि तपाईँ पनि। र यो भन्न चाहन्छु, यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आज मसँग हुनुहुन्छ धादिङकै माटोमा जन्मिएर केही गर्छु साङ्गीतिक क्षेत्रमा भनेर अगाडि बढिराख्नु भएको एकजना यस्तो हस्ती हुनुहुन्छ, उहाँसँगको कुराकानीको बसाइलाई म अगाडि बढाउन चाहन्छु। सुरुमा अब मैले पनि भन्न सक्थेँ तपाईँको नाम को हुनुहुन्छ भनेर होइन, तर तपाईँकै आवाजमा यतिखेर सुन्न मन लाग्यो।
मेरो नाम राजन परियार, मेरो घर धादिङ साङ्कोस, नीलकण्ठ 12।
निकै राम्रो गीत गाउनुहुन्छ तपाईँ।
ठिकै, दर्शकहरूले माया
सुरुमै एउटा गाइदिनुहोस् न।
सुरुमै गाइदिने हुन्छ,
सुरुमै गाउँ होइन, त्यस पछाडि अनि अन्य कुराकानी गरौँला।
पक्कै पनि हुन्छ। छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यो भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। धन्यवाद।
निकै नै सुमधुर आवाजको धनी हुनुहुन्छ, मैले यो भनिराख्नु पर्दैन किनकि भिडियो हेरिसके पछाडि सम्पूर्ण दर्शकले बुझिसक्नु भएको छ। कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 21 वर्ष।
21 वर्षमा यति मिठो यति सुमधुर आवाजमा यस्तो मजाले गीत गाइराख्नु भएको छ। केही गीतहरू बजारमा पनि लिएर आइसक्नु भएको छ।
एकदम मैले 3-4वटा लिएर आएको छु।
कतिवटा गीत लिएर आउनुभयो बजारमा?
अहिले चाहिँ नयाँ मेरो म्युजिक कम्पोजिसनमा भरत पोखरेलको शब्द अनि उहाँको आवाजमा रहेको गीत तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, मर भनेर छोड्यौ रक्सी पिएको छु। यो गीत हामी तयारी गर्दैछौँ। आउन त यो गीत पहिले पनि आइसकेको गीत हो। यसलाई अलिकति नयाँ जनरबाट चाहिँ बाहिर फालौँ, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अलिकति मन पराउने ढङ्गले, अलिकति मन छुने ढङ्गले त्यो तरिकाले चाहिँ अलिकति नयाँ जनरबाट निकालौँ भनेर मैले यो गीतलाई अहिले हामी यो गीतकै तयारीमा छौँ।
कति भयो तपाईँ यसरी गीत गाएर हिँड्नु भएको चाहिँ?
म अहिले गीत गाएर हिँडेको 2 वर्ष मात्रै भयो।
कस्तो अब पहिलेदेखि अब गुनगुनाइराख्नुहुन्थ्यो कि?
पहिलेदेखि म स्कुल पढ्दादेखि नै म श्री पशुपति माध्यमिक विद्यालयमा पढेको हो, दामगढे। धेरै टाढा पनि थिएन। म स्कुल लाइफदेखि नै म एकदमै गीतहरूलाई एकदमै मनदेखि नै गुनगुनाउने, एकदमै मन पर्ने होइन, अनि एकदमै इच्छा थियो भनौँ न, एउटा गाउने, एउटा राम्रो दर्शकहरूको मनमा एउटा छाउने, भोलि म पनि यस्तै राम्रो कलाकार अरू जस्तै होइन राम्रो हुन्छु कि म के गर्न सक्छु कि भन्ने त्यो चाहिँ थियो धारणा चाहिँ।
के भन्नुहुन्थ्यो सरहरूले चाहिँ जुन यसरी तपाईँ गीत गाइराख्दाखेरि कुनै कम्पिटिसनहरूमा भाग लिनु भएको छ कि छैन?
कम्पिटिसनमा एकचोटि तिजको प्रोग्राममा चाहिँ लिएको हो होइन। म लोकगीत चाहिँ खासै गाउँदिनँ, म गीत सङ्गीतलाई सबैलाई माया गर्छु। म लोकगीत पनि गाउँछु गाउनु त होइन,
भने आफ्नो भोइसले कस्तो म्याच गर्छ भन्ने कुरा।
आफ्नो भोइसलाई अलिकति कस्तो म्याच गर्छ, आफ्नो विधा के हो भन्दा त्यो अलिक त्यसमा फरक पर्ने हो।
हजुर।
गीत सङ्गीतलाई अत्यन्तै माया गर्छु। म एकचोटि स्कुल कम्पिटिसन, स्कुलभित्रै होइन, तिजको गीत कम्पिटिसनमा चाहिँ म फर्स्ट भएको थिएँ।
जस्तै यो साङ्गीतिक क्षेत्रमा त धेरै नवकलाकारहरू पनि भित्रिराख्नु भएको छ होइन, कतिको गाह्रो भइरहेछ यो क्षेत्रमा जुन 2 वर्ष भयो भन्नुभयो यसरी साङ्गीतिक क्षेत्रमै लाग्नु भएको, गाउन त पहिल्यैदेखि गाउनु भएको तर साङ्गीतिक क्षेत्रमै लाग्नु भएको चाहिँ 2 वर्ष भयो भन्नुभएको छ होइन।
हजुर,
अब यो 2 वर्षको अन्तरालमा यहाँसम्म आइपुग्दा त्यस्तो उतार चढावहरू के कस्तो रहेको थियो?
त्यस्तो उतार चढाव अब ठिकै थियो। अब कस्तो भन्दाखेरि अब अहिले नयाँ जनर होइन, अब अलिकति गीत सङ्गीतमा अलिकति विकृति आएको हो कि जस्तो चाहिँ अलिकति भएको छ। किनकि त्यसलाई विकृति भनौँ या नभनौँ, अब अहिलेको जनरले पनि त्यस्तै गीत, त्यस्तै खालको गीत मन पराउनुहुन्छ होइन। अनि त्यो हाम्रो सोसाइटी, हाम्रो समाज होइन, हाम्रो देशले त्यो गीत त्योलाई सुन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति नपचाउने, अपच खाले हो कि भन्ने कुरा पनि यहाँनिर बिचमा छ। यहाँनिर चाहिँ अलिकति कन्फ्युज नै छौँ।
हुन्छ, फेरि अर्को एउटा गीत सुनौँ न।
हुन्छ, म अहिले आउन लागेको गीत आदरणीय रेस्पेक्टेड दाई भरत पोखरेलको शब्द अनि उहाँको आवाजमा अनि मेरो सङ्गीतमा रहेको गीत तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, मर भनेर छोड्यौ रक्सी पिएको छु। यो गजल टाइपको गीत छ। यसलाई म अलिकति थोरै प्रस्तुत गर्छु। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला भन्दै अहिलेको बसाइमा रक्सी। तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, ओ तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, ओ मर भनेर छोड्यौ रक्सी पिएको छु। यो रक्सी, यो रक्सी, यो रक्सी भन्ने चिजै कस्तो, तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, अमर भनेर छोड्यौ रक्सी पिएको छु। धन्यवाद।
यो गीत चाहिँ पहिला एकचोटि त आइसकेको, फेरि अब नयाँ नयाँ ढङ्गले आउँदैछ है।
अलिकति नयाँ नयाँ एकदमै।
यति सुमधुर आवाज छ तपाईँको, जस्तै नेपालमा ठुलो ठुलो रियालिटी सोहरू पनि भइराखेका छन् होइन, त्यसमा चाहिँ तपाईँ किन नजानु भएको कि?
जान त एकचोटि नेपाल आइडल सिजन 2 मा गएको हो, त्यहाँबाट आउट भएँ।
हजुर।
सायद मेरै कमी कमजोरी हुनसक्छ होइन। अब उहाँले मेरो प्रतिभा चिन्न नसक्नु है, मैले मेरो गल्ती, सायद म आफूलाई कहिले पनि त्यस्तो ठुलो ठान्दिनँ, किनकि सायद मेरो गल्ती नै थियो होला होइन। मेरो गल्ती भएको कारणले मैले मिस्टेक गरेको भए पनि सायद म आउट भएको होला, त्यो लाग्छ।
अहिले सिजन 3 पनि अब चल्दैछ,
सिजन 3 चल्दैछ, म अहिले तयारीमै छु। अहिले खासै जाने सोच छ, तर अहिले खासै त्यस्तो छैन, पछि अब नेक्स्ट
के छ जाने सोच बनाउनु भएको छ कि? जस्तै the voice of Nepal पनि अब चलिराखेको छ, त्यसमा चाहिँ किन जानु भएन कि?
त्यस्तै हो कारणवश। अब त्यही त हो नि, समयले दिँदैन होइन। पक्कै पनि सिकेर जानु त अब जानलाई ठुलो कुरो भएन होइन। केही कुराहरू सिकेर जाँदाखेरि नै त्यो बेटर हुन्छ नि त होइन। आफू अलिकति स्ट्रङ भएर जाँदाखेरि र अलिकति लुज भएर जाँदाखेरि अलिकति फरक पर्छ। त्यही भएर आफूले आफूलाई म अलिकति स्ट्रङ बनाउन खोज्दैछु। कुनै बेला समय मिल्यो भने अभियसली लिन्छ।
जुन अब तपाईँले चाहिँ यो 2 वर्षको अन्तरालमा सङ्गीत पनि सिकिराख्नु भएको छ कि?
सङ्गीत मैले केही महिना क्लास लिएँ मेरो आदरणीय गुरु प्रकाश नेपाली गुरुसँग।
हजुर।
त्यसपछि म ग्याप भएँ, अलिकति समस्या त्यही त हो होइन।
जे भयो भने तपाईँको यो भोइस चाहिँ गड गिफ्ट नै भन्नुहुन्छ।
गड गिफ्ट नै भन्नुपर्छ।
घर परिवारबाट सपोर्ट कतिको छ?
घर परिवारबाट बाबा मम्मीको एकदमै सपोर्ट छ, भाइको पनि एकदमै सपोर्ट छ, भाइले पनि गुनगुनाउनुहुन्छ। हामी सँगै भयो भने नि दाजुहरू बसेर पनि गीत गाइन्छ। एकदमै सपोर्ट छ, सबै फ्यामिलीबाट एकदमै सपोर्ट छ मलाई।
फ्यामिलीबाट नै सपोर्ट छ र भोइस पनि जुन भगवान्ले पनि सपोर्ट गरिराख्नु भएको छ। जस्तै यो भिडियो जतिले हेरिराख्नु भएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण दर्शकमा म अनुरोध गर्न चाहन्छु। र जुन तपाईँले सुरुमा निकाल्नु भएको एउटा कुनै गीत?
मैले यो गीत एसएससी दिएको टाइमपछि मैले पार्ट टाइममा चाहिँ यो गीत मैले निकालेको थिएँ। नचिन्न सकिन् उनले मलाई, नचिन्न सकेँ मैले उनीलाई। यो मेरो आवाजमा, त्यसै गरी परवेश कठायतको सङ्गीतमा रहेको गीत नचिन्न सकिन् उनले मलाई अलिकति थोरै गुनगुनाउँछु।
ओके।
निकै नै यो गीत खासै त्यति उ त छैन, तर पनि पहिलो गीत हो, त्यति नलेजहरू पनि थिएन, तर त्यति नराम्रो पनि थिएन, त्यसले गर्दा त्यही दर्शकहरूले त्यति मन पनि पराइदिनु भएन। यदि हेर्न चाहनुहुन्छ भने
होइन, मन पराउनु त भएको होला, तर पुग्न पर्ने ठाउँसम्म नपुगेको पनि हुनसक्छ होइन, किनकि गीत राम्रो छ होइन।
अवश्य हुनसक्छ। ठिक छ। दर्शकहरूले यदि हेर्न नै चाहनुहुन्छ भने राजन परियार नचिन्न सकिन् गीत युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ मेरो गीतहरू इन्टरभ्यूहरू भेट्न सक्नुहुन्छ। सजिलोसँग थोरै गीत गुनगुनाएँ यो गीत मैले। नचिन्न सकिन् उनले मलाई, नचिन्न सके मैले उनलाई, शङ्कै शङ्कामा छुट्यो माया जुनी जुनीलाई, शङ्कै शङ्कामा छुट्यो माया जुनी जुनीलाई। धन्यवाद।
यो गीत तपाईँले सुरुमा निकाल्नु भएको थियो र जति पनिले हेर्न चाहनुहुन्छ तपाईँ युट्युबमा गएर सर्च गर्नुभयो भने भेट्नुहुनेछ। नचिन्न सकिन भनेर सर्च गर्नुहोला अथवा राजन परियारसँग भनेर सर्च गर्नुभयो भने भेट्नुहुनेछ।
एकदम अवश्य।
जस्तै सुगम सङ्गीत तपाईँ धेरै जसो गाउनुहुन्छ र सुगम सङ्गीतभित्र पनि कस्तो खालको गीतहरू चाहिँ तपाईँलाई मनपर्छ? जस्तै क्लासिकल होइन, कस्तो कस्तो गीतहरू चाहिँ बढी मनपर्छ तपाईँलाई?
गाउन त प्राय पप भाइब सबै च्यानलको गीत, जनरको गीत गाउँछु होइन, तर जे होस् अलिकति मजा लाग्ने, आफूलाई आनन्द एकदम फिल हुने गीत चाहिँ एकदम क्लासिकल टाइपको हुन्छ नि, त्यस्तो गीतहरू चाहिँ अलिकति रुचाउँछु।
जस्तै अब भनिहालेँ होइन, सबैभन्दा मनपर्ने बढी गायकमा को हुनुहुन्छ तपाईँलाई, गायक अथवा गायिका?
मैले अब गीत सङ्गीतमा बच्चैदेखि सुरु गरेको गीत गायकको नाम भन्नुपर्दाखेरि आदरणीय दाइ शिव परियार दाइ होइन, म उहाँकै गीत सुनेर आज यति यो लेभलसम्म आएको छु। उहाँकै गीतले धेरै नै उत्साह दिन्छ क्या। उहाँको गाउने त्यो जनरको गीतहरू, क्लासिकल गजल गीतहरू म एकदमै गाउँछु, एकदमै मनपर्छ। अनि आफूलाई पनि त्यो गीत गाउने इन्ट्रेस्ट भएर त्यही जनरको भएर पनि सायद मलाई शिव परियार दाइ एकदमै छैन, आजसम्म मैले भेटेको पो छैन।
अहिलेसम्म भेट्नु भएको छ कि छैन? किन कोसिस
जुन कोसिस छ एकचोटि भेट्छु भन्ने अवश्य आश गरेको छु।
होइन, भेट त अब जस्तै मेला महोत्सवहरूमा झलक झुलुक त भेट त भइहाल्ला होइन, तर भेट भनेको छुट्टै एउटा माहौल जम्ने खालको भेट।
त्यस्तो छैन, अब आशमा छु होइन, कुनै दिन समयले जुरायो भने।
कति भयो भेट्नको लागि मन गर्नुभएको, कोसिस गर्नुभएको चाहिँ कति भयो?
मैले त सानैदेखि आजभन्दा 8-9 वर्ष अगाडिदेखि नै एकदमै उहाँकै गीत गाउने भएपछि उहाँलाई भेट्न पाए नि हुन्थ्यो, एकचोटि बोल्न पाए पनि कहाँ पुगिन्थ्यो जस्तो लाग्छ क्या।
जस्तै यतिखेर हामी त्यो सम्झ्यौँ होइन, यतिखेर शिव परियार अगाडि हुनुहुन्छ, त्यतिखेर के भन्नुहुन्थ्यो होला तपाईँ? किनकि बच्चैदेखि शिव परियारलाई भेट्ने तपाईँको ठुलो चाहना होइन, अगाडि शिव परियार भेट्नुभयो तपाईँले, जुन कि उहाँसँग पनि केही टाइम छ, केही समय छ तपाईँसँग कुराकानी गर्नको लागि होइन, त्यतिखेर टक्क अगाडि भेट्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
त्यो मेरो अविस्मरणीय छ।
होइन, भन्ने कुरा हुन सक्दैन होइन, जस्तै शिव
अब उहाँलाई भेट्यो भने सायद म के भन्न सक्दिनँ होला होइन, तर पनि यति खुसी हुन्छु कि, यति खुसी हुन्छु कि आफूलाई एकदमै भाग्यमानी ठान्छु क्या। किनकि आज उहाँको गीत सुने यति ठुलो भएँ अनि आज उहाँसँगै गफ गर्न पाउँदा, उहाँसँग बोल्न पाउँदा एकदमै गर्व लाग्छ।
ओके, यतिखेर शिव परियारको आवाजमा रहेको एउटा कुनै गीत तपाईँ गुनगुनाइदिनुहोस्।
हुन्छ आदरणीय दाइ, गीत गजल गीत प्रस्तुत गर्छु। पागल बनायो प्रिय यो दिल हारेर पागल, बसन्ती रङ छरेर जादु गरेर, यो गीत प्रस्तुत गर्छु, सुनेर साथ दिनु होला।
पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल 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 बनायो प्रिय, यो दिल हरेर पागल। Thank you.
तपाईँलाई सबैभन्दा मनपर्ने गायक शिव परियार होइन, र शिव परियारकै आवाजमा रहेको गीत तपाईँले गुनगुनाउनु भयो।
एकदमै
हामी चाहिँ यहाँ लगभग सबै कुराहरू हामीले आइसकेका छन्, गरिसकेका छौँ होइन, र त्यसैले फेरि अर्को गीतै सुनौँ हामी होइन, किनकि यतिखेर लागेको हुनसक्छ यति सुमधुर आवाज छ होइन, गीतै मात्र सुनिराखौँ जस्तो, तपाईँलाई भेटौँ जस्तो कति दर्शकलाई लागिसकेको हुनसक्छ यतिखेर। यतिखेर शिव परियारको आवाजमा रहेको अर्को गीत पिउँदिन भन्दा भन्दै
हुन्छ, पिउँदिन भन्दा भन्दै यो पनि गजल एकदमै फ्यान्टास्टिक, एकदम रोमान्टिक सङ हो यो पनि।
पिलायो साथीले। आहा आहा
जहाँ पनि यो गीत प्रायः जम्छ नै होइन। शिव दाइले गाउँदाखेरि त्यो माहौल वा त्यो सम्झिँदाखेरि नै आफूलाई नै त्यो काँडा उम्रेर आउँछ क्या शरीरमा एकदमै।
ओके
म पनि कहिले यस्तो हुने होला जस्तो लाग्छ क्या। उहाँलाई सम्झिन्छ, एकदमै मिस गर्छु। दाइलाई सम्झिँदै पागल के अरे सरी पिलायो साथीले यो गीत प्रस्तुत गर्छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
Okay हुन्छ। तपाईँलाई जुन शिव परियारसँग भेट्ने त्यो ठुलो चाहना छिट्टै पुरा होस्, हाम्रो अग्रिम शुभकामना। र यतिखेर र फेरि हामी अब के अर्कै गीत सुनौँ न है, एकदमै तपाईँको आवाजमा रहेको गीत सुनेर कहिले नगाउने मान्छे म, र त्यसै गरी दर्शकलाई पनि त्यही भएको हुनसक्छ होइन।
Thank you so much. Thank you so much.
अब फेरि अर्को गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ, म गीत सबैलाई माया गर्छु, तर म स्पेसल्ली शिव दाइको गीतहरूलाई नै अलिकति गाउनलाई एकदमै इन्ट्रेस्ट लाग्छ। त्यसको लागि अन्यथा दर्शकहरूले नराम्रो नसोचिदिनु होला। मेरो लागि सम्पूर्ण कलाकार आदरणीय अग्रज दाजुहरू मेरो लागि सधैँ सम्मान हुनुहुन्छ भन्दै यति बेलाको गीत रित्तो रित्तो छु म, यो गीत प्रस्तुत गर्छु। नेपालको टप हाई स्कुलको गीत हो यो। आजभन्दा 10 वर्ष अगाडिको एकदम हाई स्कुलको गीत हो। आदरणीय दाइ शिव परियार दाईको आवाज, सुगम पोखरेलको शब्द, सरी सुगम पोखरेलको सङ्गीतमा रहेको गीत प्रस्तुत गर्छु। रित्तो रित्तो छु म। शिव। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै जिउने बहाना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने चाहना, घर जलेर आज खरानी भो सबै, मन टढेर आज बिरानी भो कठै, सङ्गीत डुब्दैछु तिम्रो यादमा, सङ्गीत जल्दैछु तिम्रो यादमा, सङ्गीत मेट्दैछु भाग्य हातमा,
ओके, जुन गीत गाइसक्नुभयो, बयान गर्ने कुरा त छैन मसँग, किनकि यति सुमधुर आवाजलाई बयान गर्नको लागि मसँग शब्दहरू छैनन्, त्यति धेरै शब्दहरू छैनन् मसँग। हुन्छ, अब जुन साङ्गीतिक क्षेत्रमा आउनको लागि चाहिँ प्रेरणाको स्रोत को थियो?
मेरो पहिलो प्रेरणाको स्वरूप भनेको म कक्षा 7मा पढ्दाखेरि आजभन्दा 6 वर्ष अगाडि म एउटा प्रोग्राममा, धादिङ प्रोग्राममा त्यहाँनिर एउटा दलितको एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा मेरो लक्ष्मण दाईसँग भेट भएको थियो। त्यहाँ मैले गीत गाउने अवसर पाएँ त्यो पार्ट टाइममा होइन, त्यो फ्री भएको टाइममा भनौँ न, त्यो बेला मैले गीत गाउने टाइम पाएँ। त्यसपछि त्यो गीत गाउँदाखेरि हाम्रै धादिङको गायक श्याम शीतल दाईको गीत मैले प्रस्तुत गरेको थिएँ। दाईलाई पनि यति बेला सम्झिन चाहन्छु, किनकि हाम्रो धादिङको एउटा तारा हुनुहुन्छ श्याम शीतल दाई, एकदमै रेस्पेक्टेड दाई हुनुहुन्छ, अग्रज दाजु हुनुहुन्छ होइन। त्यति बेला लक्ष्मण दाईले मलाई एकदमै साथ दिनुभएको थियो, मलाई धेरै प्रोग्रामहरू पनि दिनुभएको थियो। त्यसपछि मलाई सिर्जना थापा दिदीले पनि एकदमै साथ दिनुभएको थियो। आज पनि लक्ष्मण दाईले धेरै प्रोग्रामहरू दिनुभएको छ र त्यसै गरी एकदमै मनमुटुमा बस्न सफल आदरणीय मेरो दाई भरत पोखरेल दाई, अत्यन्तै माया गर्ने, हरेक कुराहरूमा हरेक फिल्डहरूमा एकदमै साथ दिने, जहाँ जहाँ यो गरौँ न दाई, मलाई यो पऱ्यो, यस्तो भयो यस्तो भयो भन्दाखेरि पनि एकदमै रेडी, मेरो लागि एकदमै तत्पर, ज्यान दिनको लागि पनि एकदम तत्पर होइन। एकदमै गीत सङ्गीतलाई पनि, गीत सङ्गीतमा त्यति इन्ट्रेस्ट त दिनुहुन्न तर पनि एकदमै चाहना राख्ने मान्छे हो होइन। पछिल्लो समयमा भनौँ न, पहिला खासै त्यति इन्ट्रेस्ट दिनुहुन्थ्यो, पछिल्लो समयमा आएपछि मैले गाएको देखेपछि दाइसँग भेट भएपछि बिस्तारै कुरा हुँदै गएपछि दाइमा पनि अलिकति त्यो प्रतिभा लुकेको थियो, त्यो कुराहरू म पनि सक्छु कि है भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि दाइ ल भइहाल्छ नि त, गरौँ न त भन्दाखेरि उहाँले पनि ओके गर्नुभयो। त्यसपछि हामी अहिले पनि सँगै छौँ, एकदमै साथ सपोर्ट गर्नुहुन्छ। दाइ धादिङ बस्नुहुन्छ, म काठमाडौँ छु, जे भए पनि एकदमै सपोर्ट गर्ने यो फिल्डमा भनौँ न साङ्गीतिकमा।
ओके ओके, ल ठिक छ। अब हामी लगभग लगभग कार्यक्रमलाई यहीँ अन्त्य गरौँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ?
स्काई टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म राजन परियारको फेरि पनि नमस्कार। म भर्खर रोपेको एउटा टुसा पलाएको एउटा बिरुवा हो। सायद तपाईँहरूकै साथ सपोर्ट, तपाईँहरूको मायाले गर्दाखेरि म आज यहाँसम्म आएको छु। अझै अझै साथ दिनुहुन्छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म तपाईँहरूकै भाइ भतिजा, तपाईँहरूकै मायाले ज्वाइँ चेला नहुनु, अहिले त्यस्तो आँट्ने बेला भएको छैन।
ज्वाइँ चेला।
तपाईँहरूकै भाइ भतिजो चेला हो, माया गरिदिनु होला। आफ्नो मनभित्र रहेको कुराहरूलाई तल कमेन्ट बक्समा मेरो कमजोरीहरूलाई भनिदिनु होला, किनकि मैले त्यसलाई सुधार्ने मौका पाउँछु। मेरो लागि सबैभन्दा ठुलो उपहार हजुरहरूबाट त्यही नै हुनेछ। म त्यही भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अरूको वेशभूषामा भन्दा आफ्नो रीतिरिवाज, संस्कृति, भाषालाई अलिक माया गरिदिनुहोस्। म त्यति नै भन्न चाहन्छु।
हुन्छ, हस्, तपाईँको साङ्गीतिक क्षेत्रमा उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। भविष्य त यसै नै उज्जवल छ तपाईँको, अझ धेरै कामना गर्न चाहन्छौँ होइन।
त्यो एकदमै दर्शकहरूको हातमा छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज त्यसै गरी यसरी इन्टरभ्यू लेखिदिनु भयो र त्यसै गरी हाम्रो क्यामराम्यान मनिष श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि नैदेखि हातमा एकदमै स्ट्रेट नचलिकन क्यामेरा लिएर आनन्दसँग बस्नु भएको छ।
स्ट्यान्डमा राखेको भए बरु हल्लिन सक्थ्यो होइन।
एकदमै एकदमै thank you so much भन्न चाहन्छु मनिष सरलाई।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँको लागि तपाईँको मनभित्र के कस्तो कुराहरू उब्जिराखेका छन् तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने आजै अहिले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नेपालको सबैजनाले हेर्नुपर्ने भिडियो हो। यति धेरै राम्रो प्रतिभालाई सम्मान स्वरूप तपाईँले सेयर गरिदिनु होला भन्न चाहन्छु। र क्यामेरामा साथ दिनुहुने मनिष अनि म धर्मेन्द्र तपाईँको माझबाट बिदा हुन्छु। नमस्कार।